हामी गाईघाटबाट काठमाडौँतर्फको यात्रामा छौँ। घडीले 9 बजाइसक्यो। कान्छी नानाको घरबाट चाहिँ आज हामी काठमाडौँ लाग्दैछौँ। हाम्रो परिवार 4 जनाको टिम।
खै यता हेर त।
मानिस कसरी आएको जस्तो भाइ भाइ गर्नु त। खुसी होइन, हामी जानु लागेको खुसी। त्यो गएको आँसु नझार नाना।
त्यो पनि झरेन पो। नगर दिलुङ त्यस्तो, सबै हातमा कालो लाग्यो होला।
अब हामी लाग्नेछौँ गाईघाटबाट कटारी हुँदै विमान हुँदै। ल जाम, त्यो गेट खोला गएर।
दिलुङलाई यहाँ बस्नु कति अप्ठ्यारो हुँदो रहेछ।
ल है सबैजनालाई टाटा बाई बाई। आँखाले बोलेर। हामी कटारी पुग्न लगभग 3 किलोमिटर बाँकी रहेछ यहाँबाट। अहिले हामी यहाँ खाजा खाने स्थानमा छौँ। जङ्गलको छेउमा एकदम राम्रो रहेछ क्या, पालसाल टाँगेर हरेक कुराहरूको सुविधायुक्त ठाउँ छ। खाऊ त, म नखाने। कस्तो छ? मस्त है। फेरि हान्देऊ। के खाएको थियो, के हो खास?
पाइनएप्पल।
ओहो, खोइ त हामी पनि एउटा हानिदिउँ है त, चप प्याक।
अब यहाँ कटर आइसक्यो। मगमग बास्ना आइरहेको छ त हौ।
सुन्तला हो। पानीको छ क्या?
खाऊ त बट्टु, खाऊ त दिलुङ, खाऊ त सुन्तला एउटा।
दिनु मजाक छ।
मिठो रहेछ।
हुन्छ र। हेर, मान्छेले आकाश उडाएको छ।
ओइ
देखिस्।
हामी पनि नयाँ रहेछ, सोधौँ भनेको। दाइ, त्यो यताबाट कता जान्छ? खुर्कोट जान्छ? यताबाट जोडिँदैन भनेपछि यो एउटा मात्रै हो बाटो, यताबाट जोडिँदैन है। ल धन्यवाद। फाइनल्ली पछाडि बजारबाट घुमियो एक राउन्ड भन्न गर्नु।
गाइस, हामी पछाडिबाट एक राउन्ड घुमियो।
बरफ भइहाल्छु। यहाँ मेरो हातमा उयो छ कि चस्मा, मन चस्मा।
यो नेपाल थोक र भकुण्डेबेसी को बिचको बाटो। अहिले यहाँ ठुलो जाम परेको छ, किनभने यहाँ परतिर चाहिँ स्काइभेटरले बाटो खनिरहेको अवस्था छ। निकै समय अघिबाट यहाँनिर मान्छेहरू बसिरहेको रहेछ। हामी चाहिँ भर्खरै आइपुगेको हो यो ठाउँमा। अहिले बाटो खुलिसकेको छ यहाँको।
बस।